नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने चालु आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाले छाडा चौपायाहरू व्यवस्थापन गर्नको लागि के के काम गरिएको छ भन्ने विषयमा तयार पारेको रिपोर्ट यहाँहरू सामु प्रस्तुत गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 देखि महानगर क्षेत्रभित्रका घरमा कुकुर पाल्नको लागि महानगरको अनुमति अनिवार्य लिनुपर्ने नीति तय गरेको छ। महानगर क्षेत्रभित्र घरपालुवा कुकुरको संख्या कति छ र तिनले मानव स्वास्थ्यमा कस्तो किसिमको समस्या उत्पन्न गरिरहेको छ भन्ने विषयमा तथ्य संकलन गर्न महानगरले यस्तो नीति ल्याएको हो। कुकुर पाल्न चाहने व्यक्तिले काठमाडौँ महानगरपालिकाले तोकेको निकायमा दर्ता गराउनु पर्ने छ भने आर्थिक वर्ष 2077-78 मा कुकुरको दर्ता निशुल्क गरिने महानगरको पशु सेवा महाशाखाले जनाएको छ। महानगरपालिकामा दर्ता भएका कुकुरहरूलाई महानगरले विभिन्न किसिमका खोपहरू निशुल्क प्रदान गर्ने तथा विभिन्न सुविधाहरू उपलब्ध गराउने छ भने दर्ता नभएका कुकुरहरूले भने सो सुविधा नपाउने महाशाखाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष छाडा पशुहरूका कारण हुने सडक दुर्घटना तथा पशुहरूका कारण रोग फैलिन सक्ने सम्भावनालाई दृष्टिगत गरी यस्ता पशुहरूको व्यवस्थापन गर्न बहुउद्देशीय परियोजना अगाडि बढाएको छ र सो परियोजना कार्यान्वयनका लागि महानगरले 1 करोड 25 लाख रुपैयाँ विनियोजन पनि गरेको छ। यसका साथै घरपालुवा तथा छाडा पशुहरूमा हुने रेबिज रोगको उन्मूलन गर्न वृहत भ्याक्सिनेसन कार्यक्रम सञ्चालन गर्ने तथा घरपालुवा जनावरहरूको स्वास्थ्य जाँच सेवाका लागि उपचार केन्द्रको व्यवस्था गर्ने समेत महानगरको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले छाडा पशु चौपाया व्यवस्थापनका लागि चालु आर्थिक वर्षमा पनि विभिन्न प्रयासहरू गरेको छ। हाल महानगरपालिका क्षेत्रभित्र 22,348 वटा सामुदायिक कुकुरहरू रहेको अनुमान गरिएको छ, जसमा हालसम्म महानगरले 13,430 कुकुरहरूको बन्ध्याकरण गरिसकेको छ भने लकडाउनको अवधिमा पनि 500 वटा कुकुरहरूको बन्ध्याकरण गरिएको महानगरको पशु सेवा महाशाखाले जनाएको छ। महानगर क्षेत्रभित्र रहेका अन्य सामुदायिक कुकुरहरूको निजी संस्थाहरूले पनि बन्ध्याकरण गर्ने गरेका छन्, तर अझै पनि करिब 2000 कुकुरहरूको बन्ध्याकरण गर्न बाँकी रहेको महाशाखाको अनुमान रहेको छ। महानगरले चालु आर्थिक वर्षमा महानगर क्षेत्रभित्र पालिएका घरपालुवा गाई, भैँसी, गोरु, बाछा या बाछी लगायतका जनावरहरूको विद्युतीय अभिलेख राख्ने कार्यको थालनी पनि गरेको छ। अभिलेख राख्दा जनावरको बायाँपट्टि कानमा सानो आकारको चिप राखिन्छ, जसमा एउटा अङ्क लेखिएको हुन्छ र त्यही अङ्कको आधारमा नै पशुधनीको पत्ता लगाउन सकिनेछ। हालसम्म महानगरको वडा नम्बर 31, 32 र 8 मा गरी 750 वटा पशुहरूको विद्युतीय अभिलेख राख्ने काम सम्पन्न भइसकेको छ। पशुधनीले गाई वा बाछीलाई घरमै राखे पनि बाछा वा बगरलाई भने सडकमा यत्रतत्र छाड्ने गरेका छन्। त्यसकारण पशुहरूको विद्युतीय अभिलेख राखी घरधनीको पत्ता लगाई कानुनी कारवाही गरिने महानगरको योजना रहेको छ। अभिलेख राख्ने कार्यले सडकमा पशुहरूको संख्या कम गर्न सहयोगी भूमिका खेल्ने महानगरको नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले बताउनु भएको छ।
हामीले त अभिलेख लिएको त त्यसको प्रपर व्यवस्थापनको लागि हामीसँग डाटा तथ्याङ्क हो त्यो।
अब त्यो चाहिँ माउ कति छन्, बर कति छन्, अनि गोरु कति छन्, बाछी कति छन्, त्यसको डाटा आए पछाडि अनि यिनीहरूले बाहिर छाडिने सम्भावित समूह कुन हो त्यसलाई लक्षित गरेर हामीले चाहिँ प्लानिङ गर्नलाई डाटा लिएको। डाटा स्वयंले कन्ट्रोल गर्ने भन्ने होइन, कन्ट्रोल गर्न सहयोगी भूमिका निर्वाह गर्छ, त्यसको लागि लिएको एक। अर्को, योभन्दा अगाडि हामी पक्राउ गरेर लिलाम गरेर पठाइदिन्थ्यौँ उपत्यका बाहिर, अनि हाम्रो लेठो सकिन्थ्यो। अब अहिलेको तयारी हाम्रो त्यस्तो होइन। अहिलेको तयारी भनेको उपत्यकाभित्रै उपयुक्त ठाउँमा सेल्टर निर्माण गरेर त्यहाँ यसको व्यवस्थापन पनि गर्ने र छाडा पशु आउने सम्भावित क्षेत्रको डाटा हामीसँग अभिलेखीकरण हुन्छ र कुन समूहले कुन क्षेत्रबाट छाडा पशुहरू बाहिर फालेको छ, घरबाट बाहिर कसरी निकाल्यो हो, त्यो डाटाको आधारमा त्यसलाई हामी थप अरू स्रोतमा नियन्त्रण गर्ने नियन्त्रणात्मक उपाय पनि हामी अपनाउँछौँ। अब यो सब चिजको व्यवस्थापन अलिकति मिलाएरै गर्नका निमित्त हामी तयारी गरिराखेका हो र यो साल हाम्रो तयारीमा बित्यो। अब आउँदो साल हामी प्रपर व्यवस्थापनमा जान्छौँ।
महानगरपालिकाको पशु सेवा महाशाखाले पशु, पशुजन्य पदार्थ र पशुजन्य उत्पादनको व्यवस्थापन, अनुगमन र परीक्षण गर्ने गरेको छ। महाशाखाले आगामी आर्थिक वर्षदेखि यस्ता कामहरूलाई थप व्यवस्थित र प्रभावकारी बनाउन घरपालुवा जनावरहरूको अभिलेख राखी जनावरबाट मानिसहरूमा सर्न सक्ने रोगहरूको पहिचान गर्ने योजना बनाएको महाशाखाका प्रमुख अवधेश झाले बताउनु भएको छ। घरपालुवा जनावर कसरी पाल्ने भन्ने विषयमा घरपालुवा जनावर पाल्न चाहने व्यक्तिहरूलाई जनचेतना जगाउने काम गर्ने समेत योजना रहेको उहाँले बताउनु भएको छ।
अब यसमा चाहिँ सबभन्दा मुख्य कुरो चाहिँ हामीले चाहिँ के भने महाशाखाले चाहिँ छाडा पशु व्यवस्थापनमा चाहिँ काम पहिलादेखि गरिरहेको हो होइन, तर चाहिँ यसलाई चाहिँ थप व्यवस्थित तरिकाले चाहिँ हामीले छाडा पशु व्यवस्थापन गर्ने र घरपालुवा कुकुरहरू वा घरपालुवा पशुहरूको पनि हामीले चाहिँ अभिलेखीकरण राखेर होइन, यसलाई दर्तामा प्रक्रियामा ल्याएर र यीबाट चाहिँ मान्छेमा सर्ने रोगहरूको के के हुन् यिनीहरूलाई पहिल्याएर चाहिँ हामीले चाहिँ कार्यक्रम अगाडि बढाउँछौँ एउटा। त्यसपछि चाहिँ तपाईँको अरू भनेको हामीले चाहिँ यो जुनोटिक रोगहरू जुन चाहिँ पशुहरूबाट मान्छेमा जुन सर्ने रोगहरू छ यिनीहरूलाई चाहिँ व्यवस्थापन कसरी गर्ने, यिनीहरूलाई चाहिँ जनचेतना कसरी गराउने र पशुपालन चाहिँ व्यवस्थित तरिकाले वा घरपालुवा पशु पक्षीलाई कसरी व्यवस्थित तरिकाले पाल्ने राख्ने, अब यी कुराहरूमा चाहिँ हामीले चाहिँ आगामी वर्षमा चाहिँ योजनामा राखेका छौँ।
महानगरपालिका क्षेत्रभित्र रहेका 22,000 भन्दा बढी सामुदायिक कुकुरहरूलाई रेबिज खोप लगाउने काम महानगरपालिकाको मनुमित्र नामक कार्यक्रम मार्फत भइरहेको छ। जेन गुडवेल नामक संस्थासँग सहकार्य गरी प्रत्येक वर्ष महानगरको 32 वटै वडाहरूमा रहेका सामुदायिक कुकुरहरूको क्रमबद्ध रूपमा खोप लगाउँदै आइएको छ। लकडाउन खुकुलो भए पश्चात संस्थाले करिब 3000 कुकुरहरूलाई खोप लगाउने काम गरिसकेको छ। यसका साथै सडकमै ज्यान गुमाएका जीवजन्तुको लास व्यवस्थापनका लागि महानगरले क्लिन नेपाल नामक संस्थासँग सहकार्य गरेको छ। जनावरको मृत शरीरलाई पनि कम्पोस्ट मल बनाउने स्रोतका रूपमा प्रयोग गर्न सकिने योजनामा रहेको महाशाखाका प्रमुख अवधेश झाले बताउनु भएको छ।
मृत पशुहरूको व्यवस्थापनको लागि चाहिँ हामीले चाहिँ क्लिन नेपालसँग चाहिँ अब उहाँहरूले काम गरिरहनु भएको छ। उहाँहरूको सँगै चाहिँ हामी सहकार्यमा चाहिँ यो मृत जनावरहरूलाई जुन अकालमा मृत्युहरू भएको हुन्छ त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरो एउटा चाहिँ योजनामा हामी चाहिँ अगाडि बढिरहेको छौँ। र के भने फरक पहिलाको भन्दा के भने अलि यस वर्ष चाहिँ आगामी योजनामा चाहिँ यसलाई मृत जनावरलाई चाहिँ हामीलाई यो जुन एउटा वेस्टको रूपमा होइन, यसलाई रिसोर्सको रूपमा युज कसरी गर्न सकिन्छ भन्ने त्यो योजनामा चाहिँ हामी लागेका छौँ। अब यिनीहरू भन्न पर्दाखेरि अब यो मृत जनावरबाट हामीले कसरी मल बनाउने हो कि कुनै अरू चिज बनाउन सकिने हो कि हामीले कसरी उपयोग गर्न सक्ने हो, त्यसलाई रिसोर्सको रूपमा चाहिँ डेभलप गर्ने हो यिनी जनावरहरूको मृत जनावरहरूबाट भन्ने योजनामा लागेका छौँ हामीले।
सडकसम्म पशु आइपुग्नुमा मुख्य कारक पशुपालक नै हुन्। सडकसम्म पशु आउन नदिन पशुधनी स्वयं जिम्मेवार हुनुपर्छ। सडकमा छाडा चौपाएका कारण सवारी दुर्घटना बढ्नुका साथै सवारी व्यवस्थापनमा पनि समस्या भएको देखिन्छ।
छाडा चौपाया व्यवस्थापनका लागि महानगर सक्रिय रहेको पनि दशकौं बितिसकेको छ, तर समस्या न्यूनीकरण मात्रै भइरहेको छ, निराकरण भने हुन सकेको छैन। त्यसकारण यसको दीर्घकालीन व्यवस्थापनका लागि महानगरले आगामी आर्थिक वर्ष विभिन्न कार्यक्रमहरू अगाडि बढाउने योजना बनाएको छ। महानगरले ल्याएको कार्यक्रमले छाडा पशु चौपायाहरूको दीर्घकालीन व्यवस्थापन हुन्छ भनी आश गर्न सकिन्छ। काठमाडौँ महानगरपालिका राजस्व विभागको सूचना।
विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को प्रभाव तथा नेपाल सरकारबाट घोषणा भएको बन्दाबन्दीका कारणले महानगरवासीहरूमा पर्न गएको असामान्य अवस्थालाई मध्यनजर गरी काठमाडौँ महानगरपालिकाको नगरसभाको सातौं अधिवेशनले आर्थिक वर्ष 2077-78 मा महानगरवासीहरूले तिर्नु बुझाउनु पर्ने करमा छुट गरिएको बेहोरा जानकारी गरिन्छ।
आर्थिक वर्ष 2077-78 को पौष मसान्तसम्म सम्पत्ति करमा 10%, होटल वा रिसोर्टको नाउँमा दर्ता भई सञ्चालनमा रहेका करदातालाई सम्पत्ति करमा पौष मसान्तसम्म 85% र माघदेखि असाढ मसान्तसम्म 75% छुट हुने व्यवस्था गरिएको छ।
आर्थिक वर्ष 2072-73 लाई व्यवसाय करको आधार वर्ष मानी सोभन्दा पुरानो आर्थिक वर्षहरूको व्यवसाय कर बक्यौदा र जरिवानामा 100% छुट हुनेछ। आर्थिक वर्ष 2077-78 मा लाग्ने व्यवसाय करमा आर्थिक ऐन 2077 को ङ खण्डमा उल्लेखित होटेल, पर्यटन तथा मनोरञ्जन क्षेत्रसँग सम्बन्धित व्यवसाय करमा 50% छुट हुनेछ। अन्य व्यवसायहरूको व्यवसाय करमा 20% छुट हुनेछ।
आर्थिक वर्ष 2072-73 लाई बहाल करको आधार वर्ष मानी सोभन्दा पुरानो आर्थिक वर्षहरूको बहाल कर बक्यौता र जरिवानामा 100% छुट हुने। नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीको अवधिमा घरधनीले कम्तीमा एक महिनाको बहाल छुट दिएको सो घोषणा गरेमा आर्थिक वर्ष 2077-78 मा लाग्ने बहाल करमा 10% छुट हुनेछ।
नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीको कारण आर्थिक वर्ष 2076-77 को सम्पूर्ण कर बक्यौदामा जरिवाना नलिने।
थप जानकारीका लागि काठमाडौँ महानगरपालिका राजस्व विभागको फोन नम्बर 014267390 मा सम्पर्क गर्नुहुन अनुरोध छ।
काठमाडौँ महानगरपालिका राजस्व विभाग। दर्शकबिन, आफ्नो घरभित्र पालिएका चौपायाहरूलाई जथाभावी छाड्ने कारणले गर्दा सवारी दुर्घटनाहरू पनि बढ्दै गइरहेको देखिन्छ। त्यति मात्रै होइन, घरपालुवा कुकुरलाई जथाभावी सडकमा शौच गराउनाले पनि सहर दुर्गन्धित भइरहेको छ। काठमाडौँ महानगरपालिकाले त्यसलाई व्यवस्थित गर्ने जमर्को पनि गरिरहेको छ। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।